नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। बच्चा कुन बेलामा बस्छ, मिन्स हुनु अगाडि वा पछाडि भनेर धेरैजनाले प्रश्न गर्नुहुन्छ। बच्चा बस्नको लागि सम्पर्क कुन बेलामा राख्ने भन्ने सँगसँगै सम्पर्क कतिचोटि राख्ने भन्ने पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। धेरैजना अस्पतालमा चाहिँ प्रेग्नेन्सी कन्फर्म गरिदिनु पर्यो भनेर आउनुहुन्छ। तपाईँहरू आफैले कन्फर्म गर्ने हो। विशेष गरेर विदेशमा बस्ने श्रीमान वा श्रीमती जो चाहिँ एक महिनाको बिदामा घरमा आउनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरा जान्न एकदमै आवश्यक छ। नम्बर 1मा ओभुलेसन अर्थात् महिलामा अन्डा बन्ने सही दिन चाहिँ थाहा हुनुपर्छ। अन्डा बन्ने सही दिन चाहिँ क्यालेन्डरबाट क्यालेन्डरमा चिन्ह लगाएर सजिलै थाहा पाउन सकिन्छ। नम्बर 2, त्यो समयमा चाहिँ सम्पर्क राख्ने हो भने बच्चा बस्ने चान्सेस एकदमै धेरै हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, बच्चा बस्नको लागि एकचोटि मात्रै सम्पर्क राखेर हुँदैन, हरेक अल्टरनेट डे एक दिन बिराई सम्पर्क राख्नुपर्छ। उदाहरणको लागि एकजना महिलाको महिनावारी चाहिँ 1 गतेदेखि 5 गतेसम्म भयो। यसरी महिनावारी भएको बेलामा चाहिँ आफ्नो क्यालेन्डरमा नबिर्सिकन गोलो लगाएर राख्ने। अर्को महिनामा चाहिँ महिनावारी कतिखेर हुन्छ भनेर कुरेर बस्ने, त्यतिखेर पनि 1 गते भयो भने चाहिँ नबिर्सिकन गोलो लगाउने। अब हेर्नुहोस्, अगाडिको महिना पनि 1 गते महिनावारी भएको थियो, 1 गतेदेखि 5 गतेसम्म। अर्को महिनामा पनि 1 गते नै महिनावारी भयो भनेको 30 दिनको अन्तरालमा महिनावारी भयो। यसको मतलब चाहिँ आधी अर्थात् 15 गतेको वरपर चाहिँ जुन 30 दिनको अन्तरालमा महिनावारी भएको छ त्यसको आधी भनेको 15 गते हुन्छ। 15 गतेको वरपर चाहिँ सम्पर्क राख्यो भने बच्चा बस्ने चान्स चाहिँ सबैभन्दा धेरै हुन्छ। 15 गते महिलाको ओभरीबाट अन्डा निस्कन्छ, जुन 24 घन्टासम्म जीवित रहन्छ। अन्डा चाहिँ 15मा ननिस्किकन 16मा निस्किन पनि सक्छ अथवा 15मा ननिस्किकन 14मा निस्किन पनि सक्छ। त्यसैले एउटा जान्नै पर्ने कुरा चाहिँ सम्पर्क 15मै राखेर बच्चा बस्ने भन्ने चाहिँ हुँदैन। 13, 14, 15, 16 र 17 हो, यही दिनहरूमा सम्पर्क राख्यो भने चाहिँ गर्भ बस्ने सम्भावना सबैभन्दा बढी हुन्छ। बच्चा कुन बेलामा बस्छ भन्ने चाहिँ अस्पतालमा सोधिने कमन प्रश्न हो। आज हामीले यसको बारेमा छलफल गऱ्यौँ। धेरैजनाको जिज्ञासा मेटियो होला भन्ने पनि लागेको छ। पक्कै पनि गर्भ रहनको लागि ठ्याक्कै कुन समयमा महिनावारी भएको पिरियडले कति समयमा तपाईँले यौन सम्पर्क राख्यो भने चाहिँ गर्भ बस्ने धेरैभन्दा धेरै चान्स हुने रहेछ भन्ने जानकारी तपाईँलाई पक्कै पनि यो भिडियोबाट प्राप्त भएको हुनुपर्छ। यति भन्दै आजलाई म पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि फेरि पनि यस्तै भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्। हस्त, नमस्कार।
Really know